अनि अर्को कुरा, उहाँहरू भनेको एकदमै कन्फिडेन्टली फुल्ली आफूलाई एक्सप्रेस गर्नुहुन्छ नि त। र म छु के भन्दाखेरि मेरो म्याक्सिमम् भिडियोजहरू इन्डोरै भइरहेको हुन्छ। पानी आऊ। Okay. Hello everyone, my name is Suraj Sunar and welcome back channel. Today this is 8 July 2026 र अहिले चाहिँ लगभग 8 बजिसकेको छ होइन। बाहिरको मौसम एकदमै शीतल छ, किनभने हिजो राति पानी पर्ला जस्तो गरेको थियो, परेन छ। बाहिर एकदमै चिसो छ मौसम, शीतलो छ, चिसो त नभनौँ शीतलो छ। मेरो रुममा चाहिँ गर्मी नै छ, तर बाहिर चाहिँ पानी पर्ला जस्तो भएको छ। लुगा धोएर सुकाएको, अहिले फेरि डबल लुगा धोए नि भयो। अस्ति मैले नारायणीको किनारमा बसेर एउटा सानो भिडियो बनाएको थिएँ, त्यसपछि मैले भिडियोजहरू अपलोड गरेको छैन। मैले भनेको थिएँ एकदमै रेगुलर भिडियोजहरू अपलोड गर्छु, by the end of 2026 मैले 100K subscribers anyhow gain गर्नु छ भनेको थिएँ। बट म एउटा सानो काम सुरु गर्दैछु। के काम भनेर म तपाईँहरूलाई आजको भिडियोमा भन्ने नै छु। सायद मैले कन्टिन्युसली भिडियोजहरू अपलोड नगरेर पनि होला, तर मैले अरूको भिडियोजहरू हेर्छु नि, अब जस्तै नेपालमा दुई तिनजना राम्रो राम्रो भ्लगर्सहरू हुनुहुन्छ, उहाँ एमआरबी दाई हुनुहुन्छ, सुरक्षा केसी दिदी हुनुहुन्छ, अनिल सुनारको पनि मलाई एकदमै राम्रो लाग्छ भिडियोज, अनि अरू अरू पनि हुनुहुन्छ, दुई तिनजना सिसन बानिया दाई हुनुहुन्छ। उहाँहरूको भिडियो हेर्दा चाहिँ मलाई हुन्छ नि, हुन त मैले रेगुलरली, मैले भनिहालेँ रेगुलरली भिडियोजहरू नबनाएर पनि होला, तर I don't know, मैले केही कुरा त मिसिङ गरिरहेको छु कि केही कुरा त मेरो भ्लगमा उहाँहरूको भन्दा फरक छ। हुन त भ्लगिङहरू त अब अभियसली अब मान्छे अनुसारको फरक फरक हुने नै भयो, तर मेरोमा चाहिँ केही कुरा त मिसिङ छ जस्तो लागिरहेको छ कि मलाई। त्यसैले म त्यही कुरा खोज्दैछु, ढुन्दै खोज्दैछु, उहाँहरूको भिडियोजहरू हेर्छु, एनालाइज गर्छु होइन, खोज्न कोसिस गर्दैछु, केही कुरा त मिसिङ छ, मैले केही कुरा त मिस गरिरहेको छु भ्लगिङमा। त्यसैले मैले अलिकति प्रपर भ्लगिङ बनाउनु सकेको छैन होइन, त्यो कुरा चाहिँ म अलिकति फाइन्ड आउट गर्न लागिरहेको छु क्या। अनि अर्को कुरा, उहाँहरू भनेको एकदमै कन्फिडेन्टली फुल्ली आफूलाई एक्सप्रेस गर्नुहुन्छ नि त। उहाँहरू बाहिर गएर मजाले पब्लिक होस् कि मल होस् कि खुल्ला सडक होस् कि भिडभाड होस् कि, it doesn't matter to them, किनकि उहाँहरू एकदमै पर्फेक्टली आफूलाई एकदमै खुलाएर भिडियोजहरू बनाउन सक्नुहुन्छ। र म छु के भन्दाखेरि मेरो म्याक्सिमम् भिडियोजहरू इन्डोरै भइरहेको हुन्छ म्याक्सिमम्। कहिले कसो एकान्तमा सुनसान ठाउँमा गएर कतै गएर बसेँ भने त्यति बेला सुट गर्छु, नत्र मेरो म्याक्सिमम् भिडियोजहरू भनेको इन्डोरै हुन्छ। तर म आज चाहिँ अलिकति आफूलाई अलिकति कन्फिडेन्ट बनाएर भिडियोजहरू बाहिर बनाउन कोसिस गर्नेछु। सायद मलाई त्यही लाग्छ, उहाँहरू एकदमै कन्फिडेन्टली आउटडोर सुट गर्नुहुन्छ, मजाले पब्लिकसँग घुलमिल गर्नुहुन्छ, भिडियोजहरू रेकर्ड गर्नुहुन्छ होइन। म चाहिँ छु एक्लै बोलिरहेको हुन्छु, एक्लै रेकर्ड गरिरहेको हुन्छु, आफूलाई के के बोल्छु, आफैसँग बोल्छु होइन। त्यो पनि एउटा मिसिङ पार्ट हुनसक्छ, किनकि हामी बाहिर, म अहिले के के बोलिरहेको छु, मेरो दिमागमा के के छ त्यही त्यही बोलिरहेको हुन्छु नि त। तर बाहिर गएर भिडियोजहरू बनायो भने म दुई चारजना मान्छेसँग बोल्छु, घुलमिल हुन्छु, उनीहरूले के सोच्छन् के बोल्छन् त्यही अनुसारले म पनि उनीहरूलाई रेस्पोन्स गर्छु। अनि त्यसरी नै त्यो कन्टेन्ट हुन्छ नि एक्सपान्ड हुँदै जान्छ नि त, अलिकति बेटर हुँदै जानेछ, अलिकति हुन्छ नि त you know. त्यसैले पनि होला अलिकति मेरो भिडियोज उहाँहरूभन्दा अलिकति फरक लाग्ने मलाई। सो तपाईँहरूलाई कस्तो लाग्छ मेरो video, please comment down below होइन। म त्यस्तो फेमस भइसकेको त छैन, but my goal is, मैले भनिसकेँ, by the end of I wanna achieve that 100K subscribers on my YouTube channel by the end of 2026.
A few moments later.
ल अहिले चाहिँ हामी टक्क मेरो भाइ र म कलेजतिर जान लागेको बास्केटबल खेल्नको लागि। धेरै भइसकेको थियो बास्केटबल नखेलेको, आज चाहिँ त्यहाँ भाइहरूले बोलाएको छन्, यसो गएर हल्का वार्मअप पनि हुन्छ अनि गएर आइदिउँ भनेर लागेको। 4:30 भइसक्यो, अब कलेज पनि ढिलो हुन्छ। अनि फेरि घाम चर्किसक्यो भने हाम्रो शिलान्यास चोकको माहौल यस्तो छ अहिले 4:30 बजे। 4:30 बजे नि यस्तो घाम चर्क्यो भने यार। ल नारायणी चाहिँ खतरा बढेछ अहिले चाहिँ, दुई तिन दिन पानी पऱ्यो भने त यहाँ माथिसम्म आउँछ कि अरे। कस्तो चिसो हावा चलेको है।
अहिले चाहिँ हामी नारायणीको किनारमा आएको छौँ। यस्तो खतरा पानी बढेर रहेछ अहिले। अब 2 दिन पानी पऱ्यो भने त यहीँ माथिसम्म आउँछ पक्कै पनि। अब यतातिर किनारतिर बस्ने मान्छेहरू चाहिँ अलिकति सतर्क भएर बस्नुपर्छ। कस्तो दामी भ्यू देखियो है भाइ यता।